नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङको तर्फबाट गुरुङ मगर कपाल च्यानल मार्फत यहाँहरूलाई सबैलाई स्वागत अनि नमस्कार व्यक्त गर्न चाहन्छु। आजको दिनमा चाहिँ यहाँहरूलाई विशेष गरेर म रुपक ताल चाहिँ कसरी बजाउने हैन, विभिन्न तरिकाले चाहिँ रुपक ताल बजाउने तरिका चाहिँ यहाँहरूलाई देखाउन गइरहेको छौँ। आउनुहोस् एकछिन हामी सबै मिलेर चाहिँ यसलाई चाहिँ कसरी बजाउने त नि भन्ने चाहिँ एउटा यहाँहरूमा एउटा जानकारी चाहिँ गराउन चाहन्छौँ है त। खास रुपक तालको बोल चाहिँ अब हामीले प्राय तबला ढोलकबाट चाहिँ बजाइन्छ। आज चाहिँ म के अरे मादलबाटै रुपक ताल बजाउन गइरहेको छौँ। प्रश्न त नहोला, तैपनि यहाँहरूलाई मादलबाट बजाउन पनि एउटा हैन अभ्यास हुनेछ भन्ने आशा व्यक्त गर्दै आज चाहिँ कसरी बजाउने है त। रुपक तालको चाहिँ विशेष गरेर ताल चाहिँ ती ती नाना धिधी नाना धिधी नाना भनेर बोलिन्छ बोलमा चाहिँ हैन। जस्तै ती ती नाना धिधी नाना धिधी नाना यसरी बोलिन्छ। यो हामीले मादलमा फत लाउँथ्यो यसलाई हैन, फत भन्थ्यो, त्यसलाई चाहिँ ती ती भन्छ हैन। ती ती नाना, यो ताङ ताङलाई चाहिँ नाना नाना, अनि यो घिनलाई चाहिँ धिधी नाना धिधी नाना भन्छ हैन। धिधी नाना धिधी नाना, यो दुईचोटि हान्ने, फेरि यो दुईचोटि हान्ने, यो दुईचोटि हान्ने, फेरि यो दुईचोटि हान्ने, यसो गर्ने धिधी नाना धिधी नाना यो गर्ने है त। ती ती नाना धिधी नाना धिधी नाना यो बजाइन्छ हामीले हैन, मेन चाहिँ हैन। फेरि बजाउँछु म है त। ती ती नाना धिधी नाना धिधी नाना, यसो ठ्याक्कै टाइमिङमा बजाउँदा चाहिँ कस्तो हुन्छ भने ती ती नाना धिधी नाना धिधी नाना ती ती नाना धिधी नाना धिधी नाना यसरी बजाइन्छ हैन। यसलाई चाहिँ थोरै हामी मोडिफाई गरौँ हैन। जस्तै ती खित्ताङ खित्ताङ धी नाना धी नाना यतिमा चाहिँ बजाउँ हैन। जस्तै हामीले ढोलकहरू बजाए बेलामा चाहिँ मादल मिसाउनु पऱ्यो भने खित्ताङ खित्ताङ गर्छ हैन, त्यही स्टाइलले बजाउँ है त। ती यो ती फतलाई चाहिँ ती मानौँ हैन, ती खत्ताङ खत्ताङ हैन, ती खत्ताङ खत्ताङ, ती खत्ताङ खत्ताङ धी नाना धी नाना, धी नाना धी नाना। है यसलाई डबल हानेको थियो भने अहिले चाहिँ सिङ्गल हान्यो यसलाई चाहिँ धी नाना धी धी नानामा चाहिँ धी नाना धी नाना मात्रै हान्यो हामीले। यो बेसलाई चाहिँ सिङ्गल हान्यो यतिखेर चाहिँ धी नाना धी नाना यो बजायो हैन। यसलाई पुरै जोडेर बजाऊँ है त। ती खत्ताङ खत्ताङ धी नाना धी नाना, ती खत्ताङ खत्ताङ धी नाना धी नाना, यसरी बजाउन सकियो। जस्तै अब धिधी नाना नै जोडेर बजाउँ हैन, अलि राम्रो सुनिन्छ भनेर भन्ने भयो भने ती खत्ताङ खत्ताङ धिधी नाना धिधी नाना यो नै गर्न सकियो हैन। ती खत्ताङ खत्ताङ धिधी नाना धिधी नाना, ती खत्ताङ खत्ताङ धिधी नाना धिधी, यसरी पनि बजाउन सकियो हैन। अब हैन पहिलाकै ठिक छ, अब सबैले ती ती नाना धिधी नाना धिधी नाना यो नै ठिक छ लाग्यो भने ती ती नाना धिधी नाना धिधी नाना यो नै बजाउन सकियो। अनि त्यस्तै गरेर अर्को चाहिँ कस्तो भने ती ती नाना धी नाना धी नाना मात्रै पनि गर्न सकियो है त। ती ती नाना यस्तो ती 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 गर्ने बेला चाहिँ पुरै क्ल्यापै बजाउने, फत फत बजाउँछ नि हामीले मादलमा, त्यही नै ती ती नाना ती ती नाना धी नाना धी नाना यति मात्रै पनि गर्न सकियो हैन। यसलाई डबल हान्दा अलिक गाह्रो भयो हैन, बजाउन अलि अप्ठ्यारो भयो भने धी नाना धी नाना मात्रै गर्न सकियो। एकचोटि हान्ने, दुईचोटि हान्ने, एकचोटि हान्ने, दुईचोटि हान्ने गर्ने यो गर्न सकियो हैन। यो चाहिँ पुरै बजाउँदा टाइमिङमै बजाउँदा चाहिँ कस्तो सुनिन्छ भने ती ती नाना धी नाना धी नाना ती ती नाना धी नाना धी नाना यसरी बजाउन सकिन्छ रुपक तालको। मेन गरेर त तिति नाना धिति नाना धिति नाना नै भनेर पढिन्छ हैन। यो चाहिँ योलाई नै अलिकता हैन फरक फरक स्टाइलले चाहिँ कसरी बजाउने भन्ने हिसाबले चाहिँ मैले दुई तिन थरीका चाहिँ यही भित्र चाहिँ मिसाएर बजाउने कोसिस गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो यसरी बजाएको चाहिँ, जस्ताको त्यस्तै प्रतिक्रिया पनि टिपाइदिनु होला। हाम्रो गुरुङ मगर कपाललाई अत्याधिक माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला भन्दै आजको भाग कस्तो लाग्यो कमेन्ट गरेर साथ दिनु होला। धन्यवाद।